यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
प्रतिवर्ष झैँ यस वर्ष पनि हामी कालिम्पोङ हिल पेन्टिङ एसोसिएसनको तत्वावधानमा यो हाम्रो वार्षिकै भनौँ चित्रकला प्रदर्शनी हुन गइरहेछ। भोलि 28 तारिकदेखि लिएर 31 मईसम्म र यसमा प्रत्येक कालिम्पोङवासी, हाम्रा प्रिय कालिम्पोङवासीहरू सबैलाई आह्वान गर्छौँ कि तपाईँहरू आइदिनुहोस्। आएर यहाँ हाम्रा प्रख्यात चित्रकारहरू छन्, उनीहरूलाई प्रोत्साहन दिन काम हुन्छ। अनि यो बाहेक पनि हाम्रा चिचिला चित्रकारहरू धेरै नै हाम्रो पहलमा जुन प्रकारले हामीले गर्दै आएको थियौँ त्यसको प्रोत्साहन पाएर अहिले धेरै चिचिला चित्रकारहरू अघि आउन थालेका छन् र उनीहरूलाई, यी नानीहरूलाई पनि एउटा प्रोत्साहन हुनेछ भनेर हामी यो आयोजना प्रतिवर्ष गरिरहेका छौँ र आशा गर्छौँ तपाईँहरूले यसलाई खुब मनोयोग दिएर चाहिँ हामीहरूलाई एउटा उत्साहवर्धक काम चाहिँ गरिदिनुहुन्छ भन्ने हाम्रो धेरै आशा छ र आह्वान गर्छु तपाईँहरूलाई कि यो चित्रकलालाई, हाम्रो प्रदर्शनीलाई चाहिँ एउटा सफलीभूत गराइदिन तपाईँहरूको योगदान हुनेछ भने। धन्यवाद।
सबैलाई नमस्कार है। सम्पूर्ण सोसियल मिडिया च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई है, विशेष गरेर त हाम्रो यहाँ के के सरले सबै कुरो भनिहाल्नुभयो। हाम्रो त त्यही हो उद्देश्य, अब यो एउटा टुरिज्मलाई लिएर पनि हो। अब अहिले है कालिम्पोङलाई अलिकति कालिम्पोङमा धेरै टुरिस्टहरू कम्ती है, यो पनि एउटा घुमाउरो बाटो जस्तो नि एउटा टुरिस्टलाई अलिकति भए पनि है। धेरै होराको एसोसिएसन छ, ड्राइभरहरूको एसोसिएसनहरू छ, उहाँहरूले यहाँतिर है टुरिस्टहरू ल्याएर अलिकति भए पनि भुलाउने एउटा बाटो हो यो है। र अर्को कुरो चाहिँ सरले भन्नुभएको छ, एउटा मसिनो चिचेला चित्रकारहरूलाई पनि एउटा बाटो देखाइदिने है, एउटा जमर्को उहिलेदेखि नै हामीले यो 2007 देखि नै गर्दै आएको, धेरै राम्रो भएको हामीले देख्छौँ उहाँहरूको हातहरू, धेरै जुनियर नानीहरूको हातहरू है। हामी चाहिँ अलिकति पखेटा लाग्नेसम्म चाहिँ हामी बनाइसकेका छौँ है। र सबैलाई हामी यही भन्न चाहन्छौँ कि आउनुहोस्, मनोरञ्जन उठाउनुहोस् पेन्टिङको है। ओइल कलरहरू राखिएको छ यहाँ, एक्राइलिक कलरहरू छ, पेन्सिल आर्टहरू छ है, वाटर कलरहरू छ। जति पनि अब इन्ट्रेस्टेड उत्सुक है, एउटा के भन्छ कलालाई एउटा मन पराइदिने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू आएर मनोरञ्जन उठाउन सक्नुहुन्छ। यो सोसियल मिडिया मार्फतबाट नै म तपाईँहरूलाई इन्भिटेसन एउटा है तपाईँहरूलाई जनाइरहेको छु। सबैजना आइदिनुहोस्, घुमिदिनुहोस्, मन पराइदिनुहोस्, यहाँको कला पारखीहरूलाई बचाइदिनुहोस्। म यो दुई शब्द भन्दै यहीँ राख। रेन्जहरू चाहिँ अहिले हाम्रो त्यो भएको छैन, किनभने हामीले भर्खर डिस्प्ले गर्दैछौँ कि त्यसको इन्ट्री हामीले हेर्छौँ को कसको पेन्टिङहरूको कति कति प्राइस छ है। अहिले चाहिँ यो भएको छैन रेन्जको चाहिँ,
आजै फिक्स गरी।
आजै चाहिँ फिक्स हुन्छ, तर बेलुकासम्ममा चाहिँ यो पेन्टिङको दामहरू यो यतिसम्म चाहिँ हुन्छ भन्ने चाहिँ हो।
विगत वर्षहरूमा पनि तपाईँको यो त अब तेस्रो वर्षमा चल्दैछ है, अधिकतम कतिको चाहिँ चित्र बिक्री भएको थियो, त्यस्तो केही आँकडा दिन सक्नुहुन्छ?
तेस्रो व्रत धेरै भएको छ नि अहिले। अब लास्ट इयर पनि धेरै भयो है, त्योभन्दा अगाडि पनि धेरै भएको छ, धेरै भएको छ पेन्टिङहरू।
योपालि सेल पनि हो नि तपाईँहरूको है?
यसपालि कम सेल, सधैँ सधैँ चाहिँ कम सेल हो हाम्रो।
मैले चाहिँ सोध्न चाहेको चाहिँ अहिलेसम्ममा यहाँ तपाईँको दोस्रो वर्षसम्म आइपुग्दाखेरि अधिकतम कति रुपियाँको भनौँ न है, कति रुपियाँको चित्र, एउटा चित्र हाइएस्ट कतिसम्म?
25,000को चाहिँ भएको छ एउटा पेन्टिङ चाहिँ हजुर।